नमस्कार आदरणीय दर्शक महानुभावहरू, मेरो पाइला युट्युब च्यानलमा म यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। यो च्यानल मार्फत हामीले यहाँहरूका बिचमा राजनीति, विकास व्यवस्थापन, प्रशासन, मनोरञ्जन, खेलकुद, नेपाली साहित्य लगायतका विभिन्न विषयमा चाहिँ जानकारीहरू दिने गर्दछौँ। र यसै सिलसिलामा मैले आजको अङ्कमा यहाँहरूको बिचमा नेपाली साहित्यमा चाहिँ रुचि राख्ने, विशेष गरी गजलको क्षेत्रमा चाहिँ रुचि राख्ने त्यस्तो प्रतिभाशाली व्यक्तित्वलाई मैले यहाँ निम्त्याएको छु। सर, म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद सर।
थोरै अलिकति आफ्नो परिचय दिनु न सर।
धन्यवाद। सर्वप्रथम त मेरो पहिला युट्युब च्यानललाई र हजुरलाई विशेष धन्यवाद। म नगेन्द्र पाल थापा, दैलेख जिल्ला आठबिस नगरपालिका वडा नम्बर 1 मेरो स्थायी ठेगाना। हाल चाहिँ गुराँस गाउँपालिकामा राष्ट्रिय सेवा कर्मचारीको रूपमा कार्यरत छु। छोटो परिचय यति नै राखेँ सर मैले।
ए सर, अनि तपाईँ चाहिँ अब एकदम चाहिँ गजलकारको रूपमा चाहिँ हाम्रो यहाँ स्थानीय स्तरमा व्यापक रूपमा चाहिँ प्रख्यात हुनुहुन्छ होइन, धेरै चाहिँ प्रसिद्धि कमाउनु भएको छ होइन।
हजुर,
तपाईँहरूको गजलबाट धेरै प्रभावित हुनुहुन्छ, तपाईँको धेरै चाहिँ प्रशंसकहरू पनि हुनुहुन्छ। तपाईँको गजलको विषयमा थोरै चाहिँ कहिलेदेखि त्यो क्षेत्रमा चाहिँ हात हाल्नुभयो, थोरै कुराहरू चाहिँ राखिदिनु न।
मैले गजल लेख्न सुरु गरेको चाहिँ धेरै पहिलाबाट हो। एकाडेमिक लेभलमा जब मैले कक्षा 8, 9, 10 क्लास पढ्थेँ त्यति बेला साहित्यकारहरूका कविता, गजल, सायरीहरू यसो सुन्दाखेरि पनि आफूलाई पनि रुचि लाग्थ्यो। त्यो अनुसारले मैले साहित्यलाई नै पेसा गर्नुपर्छ भन्ने हिसाबले माध्यमिक तह 11, 12 पढ्दाखेरि नै मैले चाहिँ त्यसतर्फ मैले एकदमै धेरै लगाव दिएँ र त्यही अनुसार म लागि पनि रहेँ। त्यत्तिकै करिब करिब 2014, 15, 16, 17 पछिल्ला 3-4 वर्षमा चाहिँ मैले गजललाई धेरै माया गरेँ, धेरै कोर्ने प्रयास गरेँ, धेरै फलो गरेँ, कैयौँ अग्रज गजलकारहरूलाई पनि फलो गरेँ र उहाँहरूबाट सल्लाह सुझाव लगेँ र त्यही अनुसार नै मेरो गजलको यात्रा सुरु भएको हो।
ए ल ठिकै छ सर। तपाईँको चाहिँ हामी आज हाम्रा श्रोताहरू पनि अब दर्शकहरू पनि तपाईँको चाहिँ गजल सुन्नको निम्ति एकदम आतुर हुनुहुन्छ होला। एउटा गजल भनिदिनुहुन्छ कि त, वाचन गरिदिनुहुन्छ कि त?
हस्, हुन्छ। म भर्खरै मात्र लेखेको एउटा 4 शेरको गजल छ, म यहाँहरूमाझ राख्न अनुमति चाहन्छु। कतिको जरुरी थियो खै कति आवश्यक थियो, कतिको जरुरी थियो खै कति आवश्यक थियो, बजारमा तिम्रो बदनामीको हल्ला व्यापक थियो।
आहा
कतिको जरुरी थियो खै कति आवश्यक थियो, बजारमा तिम्रो बदनामीको हल्ला व्यापक थियो। मैले दिल सुम्पिएँ तिमीलाई बस्न आग्रह गर्न, मैले दिल सुम्पिएँ तिमीलाई बस्न आग्रह गर्न, जुरुक्क उठेर हिँडिदियौ अधिकार थियो तिम्रो हक थियो।
आहा,
जुरुक्क उठेर हिँडिदियौ अधिकार थियो तिम्रो हक थियो। हिजो मान्छे काटेको मान्छे आज रिबन काट्दैछ सर, हिजो मान्छे काटेको मान्छे आज रिबन काट्दैछ, उसको योग्यता नै अमुक दलको समर्थक थियो। बजारमा तिम्रो बदनामीको हल्ला व्यापक थियो। कतिको जरुरी थियो खै कति आवश्यक थियो। परिपक्वता देखियो हाम्रो सम्बन्ध च्यातिँदा पनि, परिपक्वता देखियो हाम्रो सम्बन्ध च्यातिँदा पनि, मुटुमा चट्याङ परे नि अनुहारमा चमक थियो। बजारमा तिम्रो बदनामीको हल्ला व्यापक थियो।
गजब गजब।
कतिको जरुरी थियो खै कति आवश्यक थियो। धन्यवाद। मैले कोर्ने गजल यहीँ राखेँ।
असाध्यै चाहिँ राम्रो कोर्नु भएको रहेछ सर। यसको लागि तपाईँको यो सिर्जनाको लागि चाहिँ फेरि पनि एकदम चाहिँ धन्यवाद छ। यहाँको चाहिँ साहित्यिक यात्राले चाहिँ एकदम चाहिँ छलाङ मार्दै जाओस्, प्रगति गर्दै जाओस्। फेरि अर्को गजल पनि सुनौँ कि सर? एकदम चाहिँ झन् झन् सुनौँ कि तपाईँ गजल जति सुन्यो उति सुनौ सुनौ जस्तो लागिरहेको छ कि।
हस्, धन्यवाद सर, तारिफ गर्नुभयो। म एउटा पुरानो 2017 सालतिर लेखेको गजल सुनाउन चाहन्छु। ठुलो पहाड थियो प्यार हाम्रो कण हुँदैछ, ठुलो पहाड थियो प्यार हाम्रो कण हुँदैछ, आँसु बगाउँदै आँखाबाट नियन्त्रण हुँदैछ।
आहा,
ठुलो पहाड थियो प्यार हाम्रो कण हुँदैछ, आँसु बगाउँदै आँखाबाट नियन्त्रण हुँदैछ। आउन त राम बनेरै आयो यी नजरसम्म, आउन त राम बनेरै आएथ्यो यी नजरसम्म, मनको सीमाभित्र पुगेर रावण हुँदैछ। आँसु बगाउँदै आँखाबाट नियन्त्रण हुँदैछ। प्रेमी धोका खाएर मर्यो या धोका दिएर मर्यो सर, प्रेमी धोका खाएर मर्यो या धोका दिएर मर्यो, मुटु झिकेर प्रयोगशालामा परीक्षण हुँदैछ।
वाह,
आँसु बगाउँदै आँखाबाट नियन्त्रण हुँदैछ। कस्तो होला चटपटे खाएर जानुहोला, कस्तो होला चटपटे खाएर जानु होला। आँसु धोका र पिरतीको मिश्रण हुँदैछ, ठुलो पहाड थियो प्यार हाम्रो कण हुँदैछ। आँसु बगाउँदै आँखाबाट नियन्त्रण हुँदैछ, देखेर कसैको मनलाई घाम लाग्यो होला। अन्तिम शेर, देखेर कसैको मनमा घाम लाग्यो होला, देखेर कसैको मनमा घाम लाग्यो होला, मेरो आँखाबाट बर्सात भीषण हुँदैछ, आँसु बगाउँदै आँखाबाट नियन्त्रण हुँदैछ, ठुलो पहाड थियो प्यार हाम्रो कण हुँदैछ। धन्यवाद।
आहा सर, तपाईँको यो गजलहरू सुन्दाखेरि, यो सिर्जना देख्दाखेरि त एकदम म सर फेरि पनि एकदम चाहिँ यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। यहाँहरूको चाहिँ उज्जवल भविष्यको कामना गर्छु। एकदम म नतमस्तक भएँ होइन। यहाँहरूको यो यात्रालाई चाहिँ सधैँ चाहिँ साहित्यिक यात्रालाई चाहिँ निरन्तरता दिनुहोस्।
धन्यवाद सर।
अन्तमा केही भन्नु छ सर हाम्रो दर्शकहरूको लागि?
अन्तमा त्यस्तो भन्नुपर्ने केही छैन। गजल विशेष गरी साहित्य भनौँ, त्यसैमा पनि गजल क्षेत्रमा लाग्नुहुने साथीहरूलाई आफ्नो साहित्यिक यात्रालाई नछुटाउनुहोला। रुचि पेसाको रूपमा लिन नसके पनि यसलाई रुचिको रूपमा चाहिँ कम्तीमा पनि राखिदिनु होला। नेपाली गजललाई माया गर्नुहोला, नेपाली भाषालाई माया गर्नुहोला र नेपाली साहित्यलाई माया गर्नुहोला भन्न चाहन्छु। र सोही अनुरूप साहित्य क्षेत्रमा पनि सकेसम्म त पछिल्लो समयमा र पछिल्लो पुस्ताहरूमा पनि कतिपय अङ्ग्रेजी भाषा अन्य विदेशी भाषाहरूले गर्दा लोप हुँदै गइरहेको छ। यसलाई पनि बचाउनु अबको हाम्रो पुस्ता र हामीभन्दा पछिल्लो पुस्ताले पनि बचाउन हाम्रो दायित्व हुन जान्छ भन्ने कुरामा पनि म विश्वास राख्छु र त्यही बमोजिम पछिल्लो पुस्तालाई पनि लाग्न म आग्रह पनि गर्न चाहन्छु। यति नै भने अहिले मैले।
ल ठिकै छ। आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो चाहिँ निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आउने, आफ्नो चाहिँ गजल दर्शकहरूको माझमा चाहिँ सुनाउने जो चेष्टा गर्नुभयो त्यसको लागि फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँको चाहिँ साहित्यिक यात्रा सफल होस् शुभकामना दिन चाहन्छु सर।
हस्, नमस्कार सर।
धेरै धेरै धन्यवाद। ल
हस्।
बन्द गर्नुहोस् सर।